नमस्कार, म सरोज। म आज हजुरहरूलाई सिलिन्डरको बारेमा म एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, यो एकदम लाभदायक रहेको छ, एकदम यो लाभदायक रहेको छ। यो भिडियोले हामीलाई के सन्देश दिन्छ भन्दाखेरि हामीले कसरी सिलिन्डरको म्याद नाघेको छ, कसरी त्यो पहिचान्ने, हामी त्यो कुरा यो भिडियोबाट अवश्य नै जानकारी पाउँछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, नस्किप गरिकन। अब जस्तै हामी बजारमा जान्छौँ, मार्केटमा जान्छौँ, सहरमा जान्छौँ, हामी त्यहाँ ग्यास सिलिन्डर किन्छौँ, हेर्छौँ अनि त्यसलाई खरिद गरिहाल्छौँ। तर हामीले त्यस्तो गर्नु हुँदैन। हामीले किन्दाखेरि त्यहाँ म्याद त्यसको नाघेको छ कि छैन। यदि कुनै सामान हामी खरिद गर्न जान्छौँ, यदि त्यसको म्याद नाघेको छ भने त्यो के हुन्छ भन्दाखेरि त्यो हानिकारक हुन्छ। हामी त्यो कुरालाई, त्यो वस्तुलाई उपयोग गऱ्यौँ भने त्यो हामीलाई खतरा गराउँछ। त्यही भएर हामीले विशेष ध्यान दिनुपर्छ। अब जस्तै हामी सिलिन्डर किन्दाखेरि के ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ सिलिन्डरको माथि टप भागमा यहाँ दिएको हुन्छ A B C D 20 25 28 यसरी दिएको हुन्छ। यसले के जनाउँछ भन्दाखेरि जस्तै एले के जनाउँछ भन्दाखेरि एले अङ्ग्रेजी महिनाको 12 महिना, अङ्ग्रेजी महिना ABCD भन्दाखेरि अङ्ग्रेजी महिनाको 12 महिनालाई जनाउँछ। जस्तै एले के जनाउँछ भन्दाखेरि जनवरीदेखि मार्चसम्मको महिनालाई, बी भनेको मार्चदेखि जुनसम्मको महिनालाई, अनि सी भनेको जुनदेखि सेप्टेम्बरसम्मको महिनालाई, अनि डी भनेको सेप्टेम्बरदेखि डिसेम्बरसम्मको महिनालाई जनाउँछ। यदि यस्तो ए लेखेको छ भने बुझ्नु कि यो जनवरीदेखि मार्चसम्मको लागि हो। अनि यहाँ 20 भनेको 20 दिएको छ भने यो बुझ्नु कि यो 2020सम्म, मतलब 2020 जनवरीदेखि मार्चसम्म यसलाई हामी उपयोग गर्न सक्छौँ। यसको म्याद लास्ट हो, 2020 जनवरीदेखि मार्चसम्म लास्ट हो। यदि यहाँ 24 छ भने बुझ्नु कि 24 छ भने के बुझ्नु भन्दाखेरि ए 24 छ भने के बुझ्नु भन्दाखेरि 2024 जनवरीदेखि मार्चसम्म यसको म्याद रहेको छ। यदि यहाँ 2011 सिधै यहाँ 11 छ भने ए 11 छ भने के बुझ्नु भन्दाखेरि यो 2011 जनवरीदेखि मार्चसम्म यसको म्याद मात्र रहेको छ। यसको म्याद यसको मतलब नाघिसकेको छ। अहिले त 2024 चलिरहेछ। यदि त्यहाँ ए 11 छ भने के बुझ्ने जनवरीदेखि मार्च 2011सम्म मात्र रहेको छ भन्दाखेरि यो नाघेको छ। हामी यसरी ख्याल गर्न सक्छौँ। हामीले अबदेखि जाँदाखेरि हामीले सिलिन्डर चाहिँ लिन जाँदाखेरि हामी यस कुरामा विशेष ध्यान दिनुपर्छ। यो भिडियो पक्कै पनि हजुरलाई महत्त्वपूर्ण जानकारी रहेको छ। यो भिडियोलाई अन्यत्र पनि सेयर गरिदिनु होला। एउटा जानकारीले हजारौँको आँखा खोलिदिन्छ। त्यही भएर यो भनेको हाम्रो लागि एकदम महत्त्वपूर्ण भिडियो हो। यो भिडियोलाई सेयर गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।